नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पूर्व अर्थमन्त्री, पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीले मुलुकको अर्थतन्त्रमा पुर्याउनु भएको योगदानको बारेमा चर्चा गर्न गइरहेका छौँ। र यो दुःखद क्षण पनि छ कि एउटा मुलुकको अर्थतन्त्रमा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुभएका र अर्थतन्त्रको बारेमा सधैँ चिन्ता र चासो गरिरहनुहुने पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीले सुरु गर्नुभएको ग्रामीण अर्थतन्त्र, आफ्नै गाउँ आफै बनाऊ, त्यसैगरी वृद्ध भत्ता, सामाजिक भत्ता, एकल महिला भत्ता र ग्रामीण अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रमा जोड्नुपर्छ र आर्थिक क्षेत्रलाई विकेन्द्रीकरण गर्नुपर्छ र सिंहदरबारको अधिकार तल्लो तह ग्रामीण तहको आर्थिक क्षेत्रमा पुर्याउनुपर्छ भन्ने विषयमा बजेट भाषण अथवा बजेटमा विभिन्न कार्यक्रम, लोकप्रिय कार्यक्रम समावेश गर्नुभएका पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको सम्झना गर्दै अबको अर्थतन्त्र, हिजोको अर्थतन्त्र र आज अर्थतन्त्रमा देखिएका चुनौतीहरूका विषयमा आज हामी चर्चा गर्नेछौँ। यसै विषयमा अर्थविद डाक्टर गोविन्द बहादुर थापा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले पूर्व अर्थमन्त्री नेता भरतमोहन अधिकारीसँग विभिन्न कार्यकालमा पटक पटक बसेर नजिक रहेर काम पनि गर्ने मौका पाउनुभयो र उहाँले सुरु गर्नुभएको आर्थिक नीति योजना कार्यक्रमलाई स्मरण गर्दै के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि 51 सालदेखि जब मनमोहन अधिकारीको नेतृत्वमा एमालेको पहिलो निर्वाचित सरकार बन्यो, त्यतिखेर भरतमोहन अधिकारी अर्थमन्त्री भएर आउनुभयो र उहाँ त्यति बेलादेखि अनि उहाँ 53 सालमा चाहिँ निर्माण यातायात मन्त्री हुनुभयो, अनि चाहिँ 55 सालमा फेरि अर्थमन्त्री हुनुभयो, 61 सालमा पनि अर्थमन्त्री हुनुभयो। त्यसरी चार पटक अर्थमन्त्री हुँदाखेरि म उहाँसँगै काम गरेको छु। त्यसपछि उहाँ चाहिँ 53 सालमा निर्माण यातायात मन्त्री हुनुभयो, त्यतिखेर पनि मैले उहाँसँग काम गरेँ। र यो अनुभवको आधारमा चारवटा उहाँका बडो चाहिँ अनुकरणीय चाहिँ विशेषता, क्षमता, खुबी मैले चाहिँ पाएको छु। एउटा के भने उहाँ निष्क्रिय बस्न नसक्ने है, अत्यन्तै सक्रिय र हर बखत चाहिँ राष्ट्रको बारेमा अनि चाहिँ विपन्न वर्गको बारेमा, दलितहरूको बारेमा, महिलाहरूको बारेमा, अनि चाहिँ यो पिछडिएको चाहिँ क्षेत्र र वर्गको बारेमा र समग्र राष्ट्रको अर्थतन्त्रको बारेमा उहाँ चाहिँ चिन्तनशील लागिरहने, लेखिरहने, मान्छेहरूसँग परामर्श गरिरहने, बोलिरहने र केही चाहिँ समग्र राष्ट्रलाई हित हुने चाहिँ निष्कर्षहरू निकालिरहने त्यो क्षमता र त्यो लगनशीलता मैले एउटा विशेषता उहाँको त्यो पाएँ। अर्को कुरो उहाँ असाध्यै व्यवहारिक हुनुहुन्थ्यो कि होइन। व्यवहारिक भनेको कस्तो भनेदेखि यो कुनै चाहिँ इगो नराखिकन अथवा कुनै चाहिँ कम्प्लेक्स हुन्छ नि, म यस्तो मान्छे हुँ, मैले यसो किन गर्ने, त्यो नभनिकन काम चाहिँ उपलब्धि हासिल गर्नुको निमित्त उहाँ चाहिँ बिना आग्रह पनि उहाँ चाहिँ काम गर्न सक्ने र नतिजा निकाल्ने खालको मान्छे हो। तपाईँलाई उदाहरणको निमित्त म एउटा कुरा बताउँ। उहाँले चाहिँ क्याबिनेटको बैठक हुँदाखेरि उहाँले राखेका कुनै पनि प्रस्ताव चाहिँ रिजेक्ट भएनन् अथवा प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले यो हुँदैन भनेनन्। त्यो उहाँ के गर्नुहुन्थ्यो भने आफू कन्भिन्स भएर धेरै मान्छेसँग परामर्श गरेर चाहिँ यो ठिक छ भन्ने कुरो लागेपछि प्रस्तावमा चाहिँ जब पठाइन्छ क्याबिनेटमा, त्यो क्याबिनेटको मिटिङ बैठक हुनुभन्दा अघिल्लो दिन उहाँले त्यो प्रधानमन्त्रीलाई त्यसको बारेमा ब्रिफ गर्नुहुन्थ्यो। अब कति व्यवहारिक मान्छे हेर्नुहोस्,
सोधखोज गर्ने तयारी धेरै गर्नुहुँदो रहेछ।
एकदम चाहिँ तयारी गर्ने र अघिल्लो दिन
जस्तो उहाँको एउटा पारिवारिक एउटा चाहिँ भनौँ पृष्ठभूमि पनि एउटा राजनीतिक पृष्ठभूमि छ होइन। एउटा छ भने उहाँको दाजु नै मनमोहन अधिकारी नै प्रधानमन्त्री हुनुभएको थियो होइन, र आफ्नै दाजुसँग काम गर्नुभयो र उहाँको त्यो जुन पारिवारिक पृष्ठभूमि छ र जसरी उहाँहरूको एउटा चाहिँ राजनीतिक संस्कार पनि देखियो र उहाँले सबै राजनीतिक पार्टीहरू अथवा सबै पक्षलाई मिलाएर लिएर जाने खुबी क्षमता पनि देखिन्छ होइन।
त्यो अब तपाईँलाई म उदाहरण दिएर भन्छु है। उहाँ पहिले मनमोहन अधिकारीको नेतृत्वको सरकारमा मन्त्री हुनु, अर्थमन्त्री हुनुभयो। 53 सालमा लोकेन्द्र बहादुर चन्दको चाहिँ नेतृत्वमा भएको सरकारमा निर्माण यातायात मन्त्री हुनुभयो। 55 सालमा तपाईँको गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री भएको बेलामा अर्थमन्त्री हुनुभयो। त्यसपछि 61 सालमा शेरबहादुर देउपा चाहिँ प्रधानमन्त्री भएको बेलामा पनि उहाँ उप प्रधानमन्त्री र अर्थमन्त्री हुनुभयो।
है। अनि पछि चाहिँ अन्तमा झलनाथ खनालको नेतृत्वमा भएकोमा उहाँ अर्थमन्त्री र उप प्रधानमन्त्री हुनुभयो। भनाइ मतलब चाहिँ र अनि त्यतिखेर के भन्नुहुन्थ्यो, बाहिर चर्चामा आएको थियो भने गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एमाले सरकारमा जाने र त्यो सरकारले निर्वाचन गर्ने भन्ने 55 सालको कुरा त्यो चाहिँ हुने बेलामा त्यतिखेरका चाहिँ जो सचिव माधव कुमार नेपाल गिरिजा कोइरालाले भन्नुहुन्थ्यो अरे, भनेर हामीलाई सुनाउनुहुन्थ्यो, अर्थमन्त्री तिमीहरूको पार्टीको नेतृत्व त भरतमोहनलाई गरेर पठाउनुपर्छ है, उनसँग काम गर्न सजिलो हुन्छ र ऊ चाहिँ मेरो लागि चाहिँ कम्फोर्टेबल फिल गर्छु मैले भनेर भन्नुहुन्थ्यो अरे। भनाइ मतलब के भने असाध्यै व्यवहारिक र कन्फिडेन्समा लिएर काम गर्ने उहाँको क्षमता थियो।
जस्तो उहाँले गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउपा भनौँ न फरक राजनीतिक विचारधारा भएको व्यक्तिहरूसँग काम गर्नुभयो होइन, र त्यो अवस्थामा कसरी आफ्नो नीतिहरू लिएर जान सक्नुहुन्थ्यो त?
मैले भने नि उहाँको चाहिँ एउटा विशेषता भनौँ होइन, के भनेदेखि होमवर्क र परामर्श प्रशस्त गर्ने, आफू कन्भिन्स भइसकेपछि त्यो प्रस्ताव पठाउने र भोलि क्याबिनेट छ भने अघिल्लो दिन प्रधानमन्त्रीसँग समय लिएर जाने र अनि भोलि यो प्रस्ताव छ मेरो भनेर प्रधानमन्त्रीलाई त्यो प्रस्तावको बारेमा ब्रिफ गर्ने र उहाँलाई कन्भिन्स गराएर आउने, ल ठिक छ मैले कुरा बुझेँ हुन्छ भनेर आएपछि भोलिपल्ट एकदम स्मुथली उहाँका पठाएका कुनै पनि तपाईँको प्रस्ताव चाहिँ सजिलैसँग पारित भएर आउँथ्यो। त्यति व्यवहारिकता त जोसुकै होस्, चाहे शेरबहादुर देउवा हुन्, चाहे गिरिजा हुन्, चाहे लोकेन्द्र बहादुर हुन्, यी सबै अब आफ्नो पार्टीको त कुरै भएन, यी सबै प्रधानमन्त्रीसँग एकदम कम्फोर्टेबल फिल गर्थे सबैले।
जस्तो 51 सालमा मनमोहन अधिकारीको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम लिएर आएको थियो, जुन कार्यक्रम लोकप्रिय पनि भयो होइन, र वृद्ध भत्ताहरू पनि बाँडेको भन्ने कुराहरू पनि छ र एकल महिला भत्ताहरूको कुरा छ। यो कार्यक्रममा उहाँको हिस्सा कस्तो खालको थियो? जुन आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम उहाँले आफै डिजाइन गर्नुभएको हो कि अथवा के हो त्यो चाहिँ?
अब उहाँ परामर्श धेरै मान्छेहरूसँग खुला हुनुहुन्थ्यो है, धेरै मान्छेहरूसँग अलिक नलेजेबल टाइपका, अलिकति चाहिँ सुझबुझ भएका, अध्ययनशील, जानकारी राख्ने खालका मान्छेहरूसँग उहाँ निरन्तर चाहिँ परामर्श गर्नुहुन्थ्यो र जोसुकै मान्छेलाई पनि भेट्न आउने मान्छेलाई उहाँले निराश बनाएर पठाउनु हुँदैन थियो। उहाँको विशेषता त्यो थियो। त्यसैले कसले बरो गर्यो वा कसले चाहिँ उहाँलाई चाहिँ यो आइडिया दियो त्यो थाहा छैन, तर हामी के भन्छौँ, म के भन्छु खास गरिकन भने यो सबै बजेट तयार गर्ने क्रममा उहाँबाटै प्रस्ताव भएका कार्यक्रमहरू हुन्। यी सबै उहाँबाटै प्रस्ताव भएका कार्यक्रमहरू हुन्।
आफ्नो गाउँ आफै बनाऊ
किनभने यो कार्यक्रमहरू चाहिँ बजेटमा एकैचोटि चाहिँ घोषणा गर्ने त होइन, प्रधानमन्त्रीलाई कन्फिडेन्समा लिनु पर्यो। यो कार्यक्रमको बारेमा चाहिँ उहाँले आफ्नो किताबमा लेख्नु भएको छ, यो वृद्ध भत्ताको बारेमा उहाँले कति चाहिँ तपाईँको कन्भिन्स गर्नु पर्यो आफ्नै पार्टीका नेताहरूलाई, आफ्नो गाउँ आफ्नै बनाउनुको बारेमा पनि कति चाहिँ कन्भिन्स उहाँले गर्नु पर्यो होइन। त्यसैले प्रस्ताव सबै उहाँको हो। यो एकदम इमान्दारता साथ म भन्दैछु, यी कुराहरूमा कसैले दाबी नगर्दा हुन्छ। यो विषयमा कसैले दाबी गर्नुको भन्नेको अर्थ त्यो चाहिँ झुट हो, अनैतिक काम हो।
भनेपछि आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम होइन, वृद्ध भत्ता, सामाजिक भत्ताहरू उहाँले आफ्नै खालको चाहिँ एउटा आर्थिक नीति डिजाइनबाट ल्याउनु भएको हो,
अब हामी मैले भने नि उहाँ निरन्तर चिन्तनशील हुनुहुन्थ्यो है, निरन्तर क्रियाशील हुनुहुन्थ्यो र सोचिरहनुहुन्थ्यो के गर्दाखेरि राम्रो होला, पार्टीलाई राम्रो होला, जनतालाई राम्रो होला, विपन्न वर्गका उपेक्षित वर्गलाई चाहिँ जो के गर्दा राम्रो होला भन्ने निरन्तर सोचिरहने भएको हुनाले अनि उहाँको मनमा के यो कार्यक्रम ठिक होला कि, हामी पनि सजेस्ट गर्थ्यौँ, तर त्यो नेतृत्व वर्गबाट चाहिँ त्यसलाई सहमति गराउँदाखेरि उहाँले प्रशस्त चाहिँ मेहनत गर्नुहुन्थ्यो र सबै कहाँ गएर सबैको राय सल्लाह लिएर अनि चाहिँ प्रस्ताव हो। तर ओरिजिनल्ली यो बजेटमा आउँदा केही केही कार्यक्रमहरू हामीले पनि सजेस्ट गऱ्यौँ होला, तर चाहिँ मूल ओरिजिनेसन चाहिँ नि यो भरतमोहनको दिमागबाटै भयो,
आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम।
आफै बनाऊ भन्ने।
अनि जुन कार्यक्रमबाट उहाँले एकताका पार्टीमा नै आलोचित हुनु पर्यो कि मतलब धेरै कार्यक्रमहरू लोकप्रिय कार्यक्रम ल्याएको अथवा पैसा बाँडेको भन्ने कुरा बाहिर पनि आलोचना भयो होइन, यो विषयलाई कसरी उहाँले चाहिँ अगाडि बढाउन सक्नुहुन्थ्यो त?
यो कुरो चाहिँ कस्तो भनेदेखि नि यो कुरो सही हो। के को कुरा सही हो भनेदेखि भरतमोहनको पहिलो बजेट र दोस्रो बजेट 51 साल र 52 सालमा प्रस्तुत गरेका बजेट नै यस्ता बजेट हुन् जुन बजेटले देशका सबै दलित, तपाईँको चाहिँ जो यो चाहिँ सुकुम्बासीहरू, भूमिहीनहरू, अनि यो चाहिँ हरुवा चरुवा, कमैया, कमलरी इत्यादिहरूको पिछडिएको क्षेत्र लाई मध्यनजर गरेर बजेट बनाइयो, ग्रामीण क्षेत्रको उन्नतिलाई चाहिँ मध्यनजर गरेर बजेट बनाइयो, सबै जनतालाई, सबै खालका जनतालाई, खास गरिकन विपन्न वर्गका जनतालाई बजेटले समेट्यो र उनीहरूले पनि ए देशको चाहिँ जो ढुकुटी त हाम्रो लागि पनि खर्च हुने रहेछ नि होइन, हामी पनि चाहिँ यो बजेटको चाहिँ ले हामीलाई पनि समावेश गर्यो, हामीलाई पनि बजेट वक्तव्यमा हामी पनि उल्लेख भयौँ भन्ने खालको महसुस गराउने बजेट त्यो चाहिँ ठुलो डिपार्चर हो। किनभने त्योभन्दा अगाडिसम्म तपाईँको चाहिँ बजेट देशका चाहिँ सम्पन्न हुने खाने ठुला चाहिँ भूमिपतिहरू, ठुला उद्यमी व्यापारीहरूको लागि मात्रै सीमित भएर बस्थ्यो होइन, जनताहरू उपेक्षित थिए। तर त्यो बजेटले जस्तै मुसहर, हलखोर होइन, त्यसपछि चाहिँ तपाईँको यो तत्मा भन्ने अनि यो कुमाल भन्ने यो चाहिँ मधेसका तपाईँका दलितहरू है देखि लिएर गएर पहाडका दलितहरू सबैका नामहरू सम्झी सम्झी बजेटमा परेका छन् र तिनीहरूलाई सम्बोधन गर्ने काम भएको छ। त्यसैले बजेटले चाहिँ जो तपाईँका देशका सबै खालका, सबै वर्गका, सबै क्षेत्रका जनतालाई चाहिँ समेट्ने र उनलाई पनि चाहिँ राज्यले उनका समस्या सम्बोधन गर्नुपर्छ भन्ने दृष्टिकोणबाट त्यो बजेट आयो र त्यो बजेट चाहिँ ठुलो डिपार्चर हो। त्यो मितिसम्म आएका बजेटहरूबाट त्यो डिपार्चर हो एउटा कुरा। दोस्रो कुरो के हो भन्नुहुन्छ भने त्यतिखेर जब उदारीकरणको कार्यक्रम लागू भएको थियो र जोडतोडका साथ उदारीकरण अगाडि बढ्दै गएको थियो होइन, यो त अहिले त्यतिखेरैदेखि हामीले भन्दै आएका हौँ। यो उदारीकरण कार्यक्रमले विशेष गरिकन देशका चाहिँ सम्पन्न ठुला उद्यमी व्यापारी टाठा बाठाहरूलाई यसले चाहिँ बढ्ता यसले चाहिँ फाइदा दिलाउँछ, लाभ दिन्छ र यसबाट चाहिँ तल्लो वर्गका अशिक्षित सिधा सादा सोझा त्यस्ता मान्छेहरूलाई चाहिँ यसले उपेक्षा गर्छ भनेर हामीले भनेका थियौँ। तर पनि सुनवाई भएको थिएन र एकलौटी रूपमा उदारीकरण र चाहिँ जो बजार अर्थतन्त्रमा चाहिँ गइरहेको थियो।
उहाँले 51 सालमा बजेट निर्माण गर्दा धेरै मेहनत गर्नुभयो, यसको मतलब सबै खालको सबै पक्षलाई।
अब तपाईँलाई म चाहिँ स्पष्टै बताउँ है, किनभने त्यो बेलामा मुक्सिनमा सरकार बन्यो, पुसको चाहिँ जो 26 गते कि 16 गते चाहिँ बजेट आयो। हामीसँग जम्मा डेढ महिनाको मात्रै हामीसँग समय थियो। डेढ महिनामा हामीहरूले बजेट बनाएको हो त्यो। र अरू कुराहरू धेरै जसो कुराहरू, किनभने त्योभन्दा अगाडि महेश आचार्य अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको बजेट पेस गरिसक्नु भएको थियो, गएको अघिल्लो साउनमै पेस गरिरहनु भएको थियो। र त्यसपछि त्यो बजेटका कतिपय कुराहरूलाई यथावत राखेर एडिसनल अतिरिक्त कार्यक्रमहरू त्यो पहिलो चाहिँ 51 सालको एमालेको सरकारको बजेटले ल्याएको हो। अतिरिक्त कार्यक्रम भन्नाले यो वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ होइन, र त्यो फेरि अघिल्लो जस्तो बजेटले प्रस्ताव गरेका चाहिँ कार्यक्रमहरू, नीति योजनाहरू कहीँ कटौती गरेर होइन, अतिरिक्त राजस्व परिचालन गरेर अतिरिक्त राजस्वबाट, किनभने प्रश्न उठेको थियो कि तैँले हरेक गाउँको चाहिँ पञ्चायतलाई, त्यतिखेरको गाउँ विकास समितिलाई तैँले चाहिँ 3-3 लाख रुपियाँ दिने भने चाहिँ कहाँबाट आउँछ पैसा भन्ने प्रश्न उठ्यो होइन। त्यो उठेपछि हामी भइरहेका कार्यक्रम कटौती गर्दैनौँ, हामी अतिरिक्त राजस्व उठाएर हामी चाहिँ यो खर्च बेहोर्छौँ भनेर भने हो होइन। आफ्नो गाउँ आफै बनाउन पनि वृद्ध भत्ताको कार्यक्रम ल्याउँदाखेरि पनि
त्यो बेलामा त्यतिखेर चाहिँ विपक्षी पार्टीहरूले भनौँ न तत्कालीन एमालेका अर्थमन्त्री भरतमोहन अधिकारीले जुन कार्यक्रम ल्याउनु भयो नि, अब चाहिँ अर्थमन्त्रीले चाहिँ पैसा बाँड्न आँटे अथवा ढुकुटी रित्ताउन आँटे होइन, गरिबलाई अथवा विपन्नलाई अथवा विभिन्न क्षेत्रका चाहिँ होला लोकप्रियताको नाममा अथवा लोकप्रिय हुनुको लागि चाहिँ त्यो बेला चाहिँ पैसा बाँडियो भन्ने आरोप पनि लागेको थियो होइन।
थियो। बाँडियो भन्दा मतलब वितरणमुखी भयो, कनिका छरे चाहिँ पैसा छर्यो, आयोजना छर्यो भन्ने आरोप एकदम चर्को रूपमा चाहिँ लगाइएको हो है, लगाइएको। तर त्यो के भने बजेट भनेको टाठा बाठाको कोही हितको निमित्त मात्रै खर्च हुनुपर्छ भन्ने मानसिकता भएका मान्छेहरूबाट त्यो कुरा आएको हो होइन। अब तपाईँको चाहिँ मधेसका दलित, पहाडका दलित, अनि पिछडिएका चाहिँ वर्ग मुस्लिम होइन, त्यसपछि तपाईँको पिछडिएको ठाउँ आदिलाई चाहिँ जो अहिलेसम्म उपेक्षित थिए, भूमिहीन जुन जनसङ्ख्या जनता थिए, सुकुम्बासी जुन जनता थिए, तिनलाई सम्बोधन गर्न चाहिँ तपाईँको ल्याएको बजेट, तिनलाई छुट्याएको बजेट, हिजोसम्म एकलौटी हुने गरेको बजेट आज तिनीहरूसम्म पनि चाहिँ बाँड्नु पर्दाखेरि, सेयर गर्नु पर्दाखेरिको त्यो एक किसिमको चाहिँ उत्कण्ठा थियो।
जस्तो उहाँले सुरु गर्नुभएको आफ्नो गाउँ आफै बनाऊ जस्तो कार्यक्रमहरू आज पनि जुन व्यवहारिक रूपमा चाहिँ प्रादेशिक सरकारले स्थानीय तहमा पनि त्यसको चाहिँ एउटा कार्यान्वयन भइरहेको अवस्था छ आज पनि होइन। र अर्कोतर्फ चाहिँ जस्तो कि अहिले उहाँको एउटा चिन्ता थियो, एउटा चासो थियो कि अहिले नेपाल कम्युनिस्ट पार्टीको बहुमत प्राप्त सरकारले अहिले अर्थव्यवस्था हाँकिरहेको छ, तर यद्यपि विकास समृद्धि भनिरहँदा पनि भन्ने जस्तो काम हुन सकेन भन्ने चिन्ता चाहिँ उहाँले बेला बखतमा गर्नुभएको अथवा आफ्नो साथीभाइहरूलाई भन्नुभएको अथवा काहीँ न काहीँ लेख्नुभएको अथवा अन्तर्वार्ता दिनुभएको धेरै ठाउँमा देखियो नि त।
त्यो चाहिँ थियो। अहिले चाहिँ तपाईँको अब अरू त के कुरा गर्ने, घोषणापत्रमै लेखिएका कुराहरू पनि आएनन् भन्ने जाने उहाँको गुनासो थियो। हामी बेला बेलामा भेट्थ्यौँ, छलफल गर्थ्यौँ, सल्लाह गर्थ्यौँ, हाम्रो परामर्श छलफल चाहिँ चलिरहन्थ्यो निरन्तर रूपमा। र उहाँको एउटा राम्रो बानी चाहिँ के थियो भने आफ्ना मन मिल्ने, कुरा मिल्ने, सँगै काम गरेका साथीहरूलाई जतिसुकै चाहिँ अगाडिका भए पनि, जतिसुकै पुराना भए तापनि उहाँ बेला बेलामा गेट टुगेदर गर्नुहुन्थ्यो र चाहिँ देशको समसामयिक राजनीतिक आर्थिक बारेमा छलफल गर्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि हामी सबै साथीहरू उहाँको पनि विचार सुन्थ्यौँ, हाम्रो विचार उहाँले सुन्नुहुन्थ्यो र हामी अपडेट भइरहन्थ्यौँ, सबै अपडेट चाहिँ हुन्थ्यौँ। उहाँलाई चाहिँ साह्रै चित्त दुखेको कुरा चाहिँ पछिल्लो कालमा यो सरकार आएपछि कुरा के हो भनेदेखि यो कार्यक्रम, यो बजेटमा, यो सरकारले ल्याएको पहिलो बजेटमा नै जुन चाहिँ स्पिरिटमा, जुन चाहिँ दिशामा यो सामाजिक सुरक्षा, समाज कल्याण, यो चाहिँ यो विपन्न वर्गहरू, यो दलितहरू, महिलाहरू, त्यसपछि तपाईँको चाहिँ यो चाहिँ सुकुम्बासी, भूमिहीन, कमलरी, यो चाहिँ हरुवा चरुवा इत्यादिहरूको यो देशमा अहिलेसम्म थिचेर बसेकाहरूको लागि उत्थानको निमित्त कम्युनिस्ट पार्टीको सरकारले केही गरेन, केही त्यस्तो नयाँ प्रोग्राम केही ल्याएन। ल्याएन मात्रै होइन कि भइरहेको कार्यक्रममा पनि चाहिँ घोषणापत्रले तपाईँको चाहिँ अठोट गरेको चाहिँ जो रकम पनि वृद्ध भत्ता बढाइएन र यो नीतिले चाहिँ कम्युनिस्ट पार्टीको साख चाहिँ रहँदैन भन्ने, रहँदैन, यो गलत हो, यो गर्नुहुने थिएन। त्यसैले चाहिँ यो पूरक बजेट ल्याएर भने पनि वृद्ध भत्ता कम्तीमा वृद्ध भत्ता चाहिँ बढाउनुपर्छ भन्ने उहाँको मान्यता थियो।
चित्त दुखाइ उहाँको पछिल्लो दिनहरूमा अर्थव्यवस्थासँग पनि थियो, राजनीतिक चाहिँ भनौँ तहसँग अथवा राजनीतिक नेतृत्वसँग पनि थियो।
अब नेतृत्वसँग पनि भएको कहिले कहिले उल्लेख गर्नुहुन्थ्यो होइन। जस्तै मैले चाहिँ सरकार यसरी चलाउन राम्रो हुन्छ भनेर मैले चाहिँ सुझाव दिन चाहन्थेँ, गरी नगरी त उहाँको कुरा थियो, सुझाव दिन चाहन्थेँ। अनि आर्थिक चाहिँ जो नीति यस्तो यस्तो हुनुपर्छ भनेर म चाहिँ सुझाव दिन चाहन्थेँ, तर मैले कहीँ चाहिँ एक्सेसै पाइनँ, मेरो पहुँच नै भएन भन्ने उहाँको गुनासो थियो।
भनेपछि उहाँको पहुँच चाहिँ
उहाँले पटक पटक चाहिँ प्रधानमन्त्रीसँग भेट गर्ने र चाहिँ अब लामो उहाँको अनुभवको आधारमा सरकारमै बसेको चाहिँ पाँच पाँच पटक मन्त्री चाहिँ वरिष्ठ मन्त्री भएको र काम गरेको आधारमा जुन अनुभव उहाँले सङ्कलन गर्नुभएको थियो त्यो म सेयर गर्छु, यसरी गरौँ यसरी गरौँ भनेर भन्छु भन्दा मैले त्यो मेरा सुझावहरू पनि मैले दिन पाइनँ भन्ने उहाँको गुनासो हो।
उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने मौका समेत पाउनु भएन।
उहाँको त्यही गुनासो थियो।
आफ्नो कुरा भनौँ अथवा आफूलाई लागेको सुझाव दिउँ।
उहाँले केही माग्ने मेरो लागि केही गर्ने भन्दा पनि सरकार यसरी चलाऊ, यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको चाहिँ साख रहन्छ होइन, यो अझ पपुलर हुन्छ, हामीले यो दिशा पक्रेका थियौँ, यो दिशालाई नछोड होइन भन्ने कुराको बारेमा उहाँ केही भन्न चाहन्थे। हामीसँग सेयर गर्नुभएको उहाँले कि म भन्न चाहन्थेँ त्यो अवसर मैले मलाई दिएन भन्ने उहाँको गुनासो हो।
भनेपछि पछिल्लो दिनमा चाहिँ अर्थव्यवस्थामा देखिएको व्यथितिप्रति उहाँ चाहिँ असन्तुष्ट रहनुहुन्थ्यो। यसको मतलब
एकदमै। अब व्यथिति भन्दा पनि चाहिँ यो अर्थतन्त्रले जुन जुन दिशा चाहिँ यसले निर्देश गर्नु पर्थ्यो, जुन बाटो समात्नु पर्थ्यो, त्यो बाटो यसले समातेन। हिजो हामीले जुन चाहिँ जो कोरेको गोरेटो हो त्यो गोरेटोलाई पनि यसले चाहिँ छोड्न खोज्यो, यसले व्यवस्था गर्यो भन्ने उहाँको चाहिँ गुनासो।
त्यो तपाईँहरूले नजिकबाट चाहिँ भरतमोहन अधिकारीसँग काम गर्ने मौका पाउनुभयो, उठबेसको चाहिँ उहाँसँग उठबस गर्ने मौका पाउनुभयो होइन। बजेट बनाउँदाखेरि कसरी उहाँले चाहिँ सबैलाई कन्भिन्स गराएर अथवा प्रधानमन्त्रीलाई पनि, जस्तो उहाँले अहिले पनि भन्नुभयो गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउपा अथवा भनौँ न उहाँका नेताहरूलाई उहाँले कसरी बुझाएर त्यो बजेटमा उहाँले लेखेको कार्यक्रम त पास गर्नु पर्थ्यो नि त, त्यो काम गाह्रो हुन्थ्यो अर्थमन्त्रीलाई।
गाह्रो हुन्थ्यो। मैले पहिले भने कि उहाँ यति व्यवहारिक मान्छे हुनुहुन्थ्यो कि उहाँ कन्भिन्स भएर यो कार्यक्रम अगाडि लान्छु भनेर चाहिँ म पास गराउँछु भन्नुभयो भने त्यो पास गराउनुको निमित्त गर्नुपर्ने तयारी उहाँले गर्नुहुन्थ्यो क्या। जस्तै चाहिँ कुरो के भने अब सबै पार्टीको समर्थन चाहिन्थ्यो बजेट चाहिँ पास गर्नको निमित्त संसदबाट होइन। उहाँले चाहिँ मैले यो बजेटमा जस्तै प्रधानमन्त्रीलाई एकपल्ट ब्रिफ गर्ने हो, मन्त्री परिषदलाई एकपल्ट ब्रिफ गर्ने हो, राष्ट्र प्रमुखलाई एकपल्ट चाहिँ ब्रिफ गर्ने हो। तर उहाँ के गर्नुहुन्थ्यो भनेदेखि नि अरू प्रतिपक्षी पार्टीका सिनियर नेताहरूसँग पनि परामर्श गर्नुहुन्थ्यो। तपाईँको खास केही चाहिँ प्रस्ताव छ, केही खास सुझाव छ, म पाउन, म त्यसलाई सकेसम्म म चाहिँ त्यसलाई व्यवस्था गर्छु भन्ने त्यो सबैसँग पहिले नै उहाँले चाहिँ राय सल्लाह लिने, परामर्श गर्ने, उहाँलाई सोध्ने होइन, तपाईँको खास कुनै योजना छ कि होइन, तपाईँको मनमा लागेको वा तपाईँको क्षेत्रमा गर्नुपर्ने भनेर सबैसँग, धेरै नेताहरूसँग, अलि वरिष्ठ खालका नेताहरूसँग उहाँले राय सल्लाह लिएर काम गर्नुहुन्थ्यो।
एउटा कुरा
त्यसले गर्दा सजिलो हुन्थ्यो बजेट पास गर्न, कुनै गाह्रो भएन।
प्रसङ्गवश यो कुरा उठाउनु सान्दर्भिकै होला। उहाँको अर्थमन्त्रीको कार्यकालमा तत्कालीन अर्थ मन्त्रालयका सचिव रामेश्वर खनालले मन्त्रालयमै भनौँ असन्तुष्टि जनाएर हिँड्नुभयो। त्यो कुरामा व्यक्तिगत रूपमा पनि भरतमोहन अधिकारीले चित्त दुखाउनु भयो ठाउँ ठाउँमा गएर। मैले काम गर्दा गर्दै पनि मसँग काम गर्दा गर्दै केही कुरा चित्त नबुझ्देखि मसँग भनेको भए हुन्थ्यो, तर अर्थ सचिव किन हिँड्नुभयो भन्ने कुरा उहाँले सार्वजनिक कार्यक्रममा पनि भन्नुभयो, चित्त पनि दुखाउनु भयो। यो विषय सेयर गर्न मिल्छ?
अब म त्यतिखेरको बजेट बनाउने टाइममा म थिइनँ होइन, म फिलिपिन्समा थिएँ। मैले उहीँ थाहा पाएँ कि चाहिँ बजेट चाहिँ तयारी गर्ने क्रममै बजेट पेस गर्नुभन्दा केही दिन अगाडि नै अर्थ सचिवले चाहिँ राजीनामा गरेर जानुभयो। फेरि तपाईँलाई थाहा छ कि छैन, उहाँहरू दुईजना जाने नाता पनि पर्छ है, अर्थ सचिव रामेश्वर खनाल र उहाँ नाता पनि पर्छ। उहाँको रामेश्वर खनालको चाहिँ तपाईँको ससुरा र भरतमोहन चाहिँ तपाईँको यिनीहरू सँगै पढेका हुन् अथवा केही हो, उनीहरूको निकटको पनि थियो। र म यहाँ भइन्जेलसम्म पनि रामेश्वर खनाल अर्थ सचिव हुनुहुन्थ्यो र उहाँको असाध्यै राम्रो चाहिँ सम्बन्ध थियो है, एकदम स्मुथ थियो र काममा हरेक काममा उहाँले चाहिँ सहयोग गरिरहनु भएको थियो। अब त्यो टाइममा रामेश्वर खनाल त्यसरी किन चिडिए, एकाएक कसरी चाहिँ भड्केर गए होइन, त्यो कुरो चाहिँ यो मैले के कारण हो भन्ने कुरो मैले सोध्न पनि चाहिनँ। अब जो हुनु भइसक्यो सकियो भने यो थाहा पाएर के गर्ने होइन। अब त्यसमा धेरै कुराहरू छन् होइन, कसैले भन्छन् चाहिँ बजेट बाहिरबाट बनाएर लिएर आए, त्यसैले चाहिँ अर्थ सचिवले चाहिँ आफूलाई विश्वास नगरेको महसुस गरे भन्ने पनि तर्क कुराहरू आएका छन्। तर त्यो मैले न रामेश्वरसँग चाहिँ मैले भेरिफाई गरेँ, मलाई भेरिफाई गर्न आवश्यक पनि मैले ठानेन, न मैले भरतमोहनलाई कहिले चाहिँ किन यस्तो भयो भनेर मैले सोधेँ। तर केही न केही असमझदारी त्यहाँ भएको छ। भरतमोहनको एउटा विशेषता मलाई अर्को के पनि चाहिँ राम्रो लाग्छ भने नि, उहाँले चाहिँ ब्युरोक्रेसीलाई पनि विश्वासमा लिएर काम गर्ने मान्छे हो है। किनभने हामी 51 सालमा चाहिँ बनाउँदाखेरि पनि रामविनोद भट्टराई त्यतिखेर अर्थ सचिव हुनुहुन्थ्यो र हामी बजेट बनाउने हाम्रो टिम थियो होइन, त्यो टिम थियो, त्यो टिमलाई राखेर अर्थ सचिवलाई उहाँले चाहिँ भन्नुभएको थियो कि मेरा साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्नुहोला, उहाँहरूले तपाईँलाई बजेट बनाउने काममा सहयोग गर्नुहुन्छ है भनेर भनिदिनुहुन्थ्यो सचिवलाई होइन। त्यसपछि अनि चाहिँ एकदम राम्रो तपाईँको चाहिँ समझदारीका साथ बजेटहरू अगाडि बढ्थे तयारीको काम।
भरतमोहन अधिकारीको एउटा गुण चाहिँ सबैलाई मिलाएर लिएर जाने, समझदारी, यहाँले पनि भन्नु व्यवहारिक होइन, सबै कर्मचारी साना ठुला सबैलाई लिएर जाने र कन्भिन्स गरेर जाने नै भन्ने थियो होइन। र अब अन्त्यमा उहाँले सुरु गर्नुभएका आर्थिक नीति जुन कुरा चाहिँ समावेश पनि भएन अथवा त्यो कुरालाई प्रभावकारी रूपमा पार्टीले अगाडि बढाएन भन्ने कुरा पनि उहाँको चाहिँ एउटा मनमा रहेको कुरा, असन्तुष्टि रह्यो प्रधानमन्त्रीसँग पनि, पार्टीसँग पनि, पार्टी नेतृत्वसँग पनि छ। र एउटा राजनीतिक संस्कारबाट हुर्केको नेता होइन, जसको चाहिँ दाजु नै प्रधानमन्त्री हुनुभएको छ, भनेपछि त्यो पृष्ठभूमिबाट आएको नेताले सुरु गरेको आर्थिक कार्यक्रम, आर्थिक नीतिहरूलाई अब आजको पार्टी नेतृत्वले, आजका अब पार्टीमा रहनुभएका नेताहरूले कुन रूपमा लिएर जानु पर्ला जस्तो लाग्छ तपाईँलाई?
उहाँ चाहिँ विधि नाघेर चाहिँ काम गर्न नचाहने मान्छे मैले पाएको छु होइन। अब जस्तै चाहिँ कुनै एउटा नयाँ प्रस्ताव आयो अथवा कुनै केही विषयमा निर्णय गर्नु पर्यो भने यसलाई चाहिँ ऐनले के भन्छ होइन, नीतिले के भन्छ, परम्पराले के भन्छ, प्रशासनिक प्रक्रिया हुन्छ त्यो के भन्छ, यो सबैलाई चाहिँ मध्यनजर गरेर मात्रै उहाँ निर्णय गर्नुहुन्थ्यो है। त्यो हिसाबमा उहाँले यही कुरामा जोड दिनुहुन्थ्यो कि हामी विधि नमिचौँ, विधिभन्दा हामी बाहिर नजाउँ, लोकतान्त्रिक मूल्य मान्यताभन्दा हामी बाहिर नजाउँ, यसलाई स्ट्रिक्टली यसलाई चाहिँ कडाइका साथ यसलाई फलो गरौँ, यसलाई यसको अनुसरण गरौँ, यसले लोकतन्त्रलाई बलियो बनाउँछ, जनताको आस्था विश्वास अझ बढी आर्जन गर्न सकिन्छ भन्ने उहाँको सुझाव रहन्थ्यो होला भन्ने मलाई लाग्छ।
मुलुकको सबै पक्षलाई अटाउन सक्ने होइन, सबभन्दा तल्लो वर्ग अथवा जहाँ चाहिँ भनौँ ग्रामीण तह भनेको सबैलाई चाहिँ एउटा चाहिँ आर्थिक विकासमा जोड्ने उहाँको नीति रहेको छ।
सबैलाई मूल प्रवाहीकरण गर्ने, सबैसँग समझदारी चाहिँ जो कायम गरेर अनि यो चाहिँ अनि सँगै अगाडि बढ्ने हो भन्ने होइन, कसैलाई पनि बाइपास गर्ने अथवा उपेक्षा गर्ने, कसैलाई चिडाउने, होइन, कसैलाई म डेलिबरेटली त्यसलाई यसलाई पेल्छु भन्ने त्यस्तो खालको आग्रह मैले उहाँमा पटक्कै देखिनँ।
धन्यवाद। वास्तवमा हो, आग्रह पूर्वाग्रह नभएको एउटा व्यवहारिक नेता, अर्थशास्त्री, पूर्व अर्थमन्त्री जो 4 पटक मुलुकको अर्थमन्त्री भइसक्नु भएको छ भने 2 पटक उपप्रधानमन्त्री र 1 पटक यातायात मन्त्री समेत भइसक्नुभएका र मुलुकको आर्थिक नीतिलाई सही रूपमा व्यवहारिक रूपमा आम जनताले उपभोग गर्न सक्ने गरी, आम जनताले महसुस गर्न सक्ने गरी सन्तुलित तरिकाले कसैलाई पनि एउटा चाहिँ पक्ष विपक्ष नगरिकन सन्तुलित रूपमा लिएर जाने नेताका रूपमा आज पनि राजनीतिक क्षेत्रले सम्झिरहेको छ र मुलुकको अर्थव्यवस्थाले सम्झेको छ र निजी क्षेत्रले पनि सम्झेको छ। र मुलुकको अर्थतन्त्रका परिचित नेता भरतमोहन अधिकारी आज हामी माझ रहनुभएको छैन र यसै विषयमा आज हामीले चर्चा गऱ्यौँ। उहाँसँग लामो समय सँगै रहेर काम गर्नुभएका अर्थविद डाक्टर गोविन्द बहादुर थापा यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार अनुभव साटासाट गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्त नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले मुलुकको पुराना अनुभवी नेता भरतमोहन अधिकारी र उहाँको आर्थिक नक्सा र उहाँले सुरु गर्नुभएको आर्थिक विकेन्द्रीकरणका बारेमा आज हामीले चर्चा गऱ्यौँ र उहाँप्रति हाम्रो पनि श्रद्धा सुमन व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।